म्याकुरी तेरी मलाई चिनी चियापत्ती, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24।
म्याकुरोसँग त यत्रो लफडा परिरहेको थियो तपाईँको, तर पानी
पानी बाराको सम्बन्ध
त्यहाँ पनि परेको छ, त्यहाँ झन् ठुलो
बारबारको सम्बन्ध थियो होइन, तर त्यहाँ चाहिँ के हो तपाईँको सम्बन्ध राम्रो हो कि होइन? त्यो बेलामा चाहिँ देखावटी मात्रै हो कि हो?
त्यो भिडियो हेरेर त्यहाँ ठुलो हाम्रो लफडा परेको छ, हेर्नु पर्यो।
के लफडा परेको थियो म्याकुरोसँग भन्नुहोस् त?
मैले भन फेरि अब त्यो भन्ने भने त यो चिज भन्यो भने त बिकी त्यो बेला चाहिँ बिकी रिसाउनु मिल्छ क्या।
ल भयो चाहिँ के भनिदिनुहोस् न आज। ए के भएको थियो
मैले भित्र त्यहाँ केही लफडा परेको छ,
र भन्नु नमिल्ने हो?
म्याकुरीसँग तपाईँको अझै पनि दुश्मनी हो
मैले मोबाइल टिभीमा हालिदिइसकेको छु, भिडियो गएर हेर्नु होला होइन, ती थाहा हुन्छ। यो
भनिदिनुहोस् अलिकति, हाम्रा दर्शकलाई पनि त भन्नु पऱ्यो नि त।
होइन, तपाईँले पहिला भन्नुभएको थियो नि सर, त्यो म्याकुरीलाई भेट्यो भने मैले, म्याकुरीसँग भेट्यो भने मैले यस्तो हान्नेवाला छु भन्नुभएको थियो म्याकुरीलाई, हान्नुभयो त?
होइन यो छ, के के गरेको छु, हानेको छु, के के गरेको छु होइन, त्यहाँ के के
कि म्याकुरीले तपाईँलाई हाने? म्याकुरीले तपाईँलाई त हानेनन्,
मागुरु नि खत्रै मान्छे हो, उसले पनि मलाई हानेको छ, मैले पनि उसलाई हानेको छु होइन।
झापड खत्रै हाने है।
अब तिमीहरूले यहाँ सबै पोल खोलाउने भयो क्या, त्यहाँ ठुलो ठुलै लफडा परेको छ होइन, के लफडा परेको छ, त्यहाँ टाउको फुटाफुटी पनि भएको छ,
के भयो? के लफडा पर्यो?
काण्डै मच्या हो,
यस टाउको फुटाफुट भयो?
हेर न, होइन रहेछ भने मलाई आएर भन,
ए भने त्यो हो के अरे हामीले भोलि हेर्न पाउँछौँ।
मैले भन्न मिल्दैन त्यो कुरो, किनभने होइन अब मैले टिकटक बनाएर आफ्नै फिल्मको गीतमा होइन तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो भनेर छोरीलाई एकतिर बुढीलाई एकतिर राखेर टिकटक बनाउँदा नि किन बना भन्छन् होइन। मैले मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो भनेर टिकटक बनाएको छु, पछाडि कमेडी दरबार राखेर होइन कमिङ सुन भनेर राखेको छु, त्यहाँ पनि किन राखेको हुन्छ। अनि यो यसमा चाहिँ चित्त दुखाइ हो क्या मोबाइल त।
होइन टाउको चाहिँ कसको फुट्यो? म्याकुरीको फुट्यो कि तपाईँको फुट्यो कि कसको फुट्यो टाउको चाहिँ?
मैले उसलाई कोकललाई त्यहाँ होइन एक दुईजनालाई केही चिजले केही गरेको छु होइन, कुन कुन हतियार युज गरी, माथिको हतियार युज गरी कि तलतिरको हतियार युज गरी कि होइन।
कस्तो के चिजले के गरिरहेको छ भन्नाले?
तलतिरको हतियार भन्नु के हो त्यो?
तलतिरको हल्थ्यो के भन्नुहुन्छ?
अब तिम्रो फेरि दुई हतियार लागिहाल्छ।
होइन तपाईँले नेल कटर भन्नुभयो क्या?
त्यो त नेल कटरवाला त फनी जोकमा गइगयो नि, त्यो टेलरमा आइसक्यो होइन। त मासतिरको हतियार तलतिरको हतियार भने खुट्टा भएन, त्यो त कुन चाहिँ हतियार भन्यो टिभी?
ए
खै अब त
खै हामी त अन्धो।
माथिको हतियार भने हात, मान्छेको हतियार भने यही होइन हात र खुट्टा होइन। कोहीलाई मासतिरको हतियारले हानेको छु, कोहीलाई तलतिरको हतियारले हानेको छु।
कलाकारहरूको भाषा पनि बुझ्न सक्नुहोस् न।
अब तलतिरको हतियार भने फेरि कहाँ इसारा गरेर भन्छ उसले फेरि, अब ऊ यहाँ तल भने त्यहाँ आएर
कलाकारको भाषा पनि बुझ्न सक्नुहुन्छ है, कहाँ हो तल फेरि?
यिनीहरूले दुई हत्ती निकालेर छोड्छन् क्या भनेको होइन।
म्याकुरीसँग दुश्मनी के कारणले भएको थियो?
मासतिरको हतियार भने यो हात भयो, दुई हात होइन जुन भगवान्ले दिएको छ, तलतिरको हतियार भने ऊ यहाँ तल छ खुट्टा।
खुट्टा ओके ठिक छ, हतियार तल माथि हुन्छन् ठिक छ तपाईँसँग होइन, हामीसँग त हुँदैनन्
अनि सबै खुकुरी होला भन्ने हुँदैन, गन होला भन्ने हुँदैन, तर हात खुट्टा भने भगवान्ले दियो, भगवान्ले नभन्नु बाबुआमाले दियो।
म्याकुरीसँगको सम्बन्ध जयदाई म्याकुरीसँग सम्बन्ध के कारणले बिग्रिएको थियो भनिदिनु मिल्छ?
त्यो मैले धेरै इन्टरभ्यूमा भनिसक्यो त,
भनिसकेको छ पहिला नै।
हो,
धेरै
रक्सीको कारणले कहिले के उहाँको त टक पनि भइरहेको थियो, फोनमा कुराकानी हुन्थ्यो, कहिले काहीँ लफडा पनि पर्थ्यो, मामु पनि हुन्थ्यो होइन।
अनेकौँ। तर राम्रो कलाकार हो है म्याकुरी
तर तपाईँको प्रशंसा कहिले गरेनन् जयकिशनले, खालि उडाउने गरे, कुरा काट्ने गर्छन् होइन, बाहिर पनि कुरा काट्छन् तपाईँको,
होइन। त्यो सोनै उडाउने हो क्या, कस्तो कुरो नबुझे। बाहिर पछाडि खण्ड पछाडि ककलले के हुन्छ होइन, त्यसको पछि म जान्न होइन।
तपाईँले देखि खान सक्दैनन् क्या म्याकुरोले।
अगाडि आएर कसैले भन्छ भने त्योलाई देखाइदिन्छु तोरीको फुल होइन, पछाडि त होइन पछाडि
खै त्यो बेलामा हिजो देखाउनु भएन तपाईँले, हिजो देखाउनु भएन।
तिमी त्यो 7 मिनटको ट्रेलर हेरेर डिसिजन नगर न,
ए तपाईँसँग आँट रहेनछ म्याकुरोसँग लड्ने, छैन क्षमता।
फुल एपिसोड हेर न, कोसँग लडाएको छ अनि कसले कसो जित भएको छ होइन, त्यो फुल प्रोग्राम हेरेपछि थाहा हुन्छ।
ए प्रोग्रामै हेर्नुपर्ने।
मेरो विचारमा होइन कमेडी दरबारको जति पनि कलाकारहरू छ नि उहाँहरूले अहिले फेसबुकमा हाल्न थालिसक्नु भएको छ, मैले हेरिरहेको थिएँ बिहान।
दर्शक पनि यति बेला हामी सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दैछौँ भने आज हामी माझमा हुनुहुन्छ नायक जयकिशन बस्नेत सर हुनुहुन्छ हामी माझमा। सर हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
सबलाई नमस्ते अनि धेरै धेरै धन्यवाद आइदिनु भएकोमा।
जय सर, आराम त हुनुहुन्छ होइन?
एकदम ठिक छु,
त्यही त हिजो मात्रै हामीले कमेडी दरबारको ट्रेलर हेऱ्यौँ होइन, किन हो?
अलिअलि बेठिक छु, त्यसले नराम्रो उडा छन् यार मलाई।
होइन गजबै उडाछन्, तर जे भए पनि हिजो तपाईँको ट्रेलर हेरियो, मजा आयो क्या होइन, हाँस्छ पनि हाँसियो होइन। अब भोलिको पर्खाइमा छौँ हामी, शुक्रबार कहिले आउँछ भनेर। त्यो कमेडी दरबारमा के के भयो घटनाहरू भनिदिनु पर्यो होइन। तपाईँलाई चाहिँ त्यहाँ चाहिँ गइसकेपछि कस्तो लाग्यो, अनि विकीसँग तपाईँको सम्बन्ध कतिको राम्रो भयो त्यहाँ, अनि मेन कुरा चाहिँ म्याकुरीसँग के, मलाई चाहिँ म्याकुरीसँग चाहिँ कस्तो भयो कि तपाईँ त जाने दुश्मन भन्छन् नि होइन, एकदमै।
एकैचोटि कतिवटा प्रश्न सोधे हो, कुन चाहिँ अब कमेडी दरबार अब जानुभयो भने अब म गएँ, हिजो सुटिङ पनि सिद्धिसक्यो र ट्रेलर पनि आइसक्यो। अब भोलि त अब यो भिडियो आज हाल्यो भने भोलि भोलि हाल्यो भने आजै आउँदैछ, शुक्रबारबाट रिलिज हुँदैछ कमेडी दरबार होइन।
हजुर।
अब बिक्कीको कुरा रह्यो, बिक्की भनेपछि श्रद्धालाई नि छुटाउनुहुन्न, उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ, निर्माता निर्देशक पनि हुनुहुन्छ होइन। उनीहरूको पहिल्यै प्रोग्रामदेखि नै म गइरहेको छु। आम्मा कसम या दुख्छमा नि म 3-4 चोटि नै गेस्ट भएर गएको थिएँ, त्यहाँ नि नराम्रो उडाएँ।
ए
कमेडी दरबार चाहिँ होइन, उनीहरूले कमेडी दरबार सुरु गरेपछि चाहिँ होइन मलाई बोलाएको थिएन। योपालि कमेडी दरबारमा चाहिँ पहिलोचोटि जाँदैछु। आमा कसम या दुख्छमा म जहाँसम्म लाग्छ मलाई 4 चोटि गएँ जस्तो लाग्छ मलाई।
ए 4 पटक है?
कमेडी दरबारमा चाहिँ बोलाएको थिएन मलाई, पहिलोपल्ट हो कमेडी दरबारमा चाहिँ परिवारसहित।
पहिलोपटक हो? परिवार त्यो पनि सपरिवार?
कमेडी दरबार एकदम सुपरहिट प्रोग्राम छ नि। म उनीहरूले बोलाएपछि मलाई के लाग्यो भने होइन, म अझ हराएको रहेनछु, म अझै फ्लप भएको रहेनछु भन्ने प्रुफ भयो। किन भन कमेडी दरबार अथवा होइन कमेडी नाइट विथ च्याम्पियनमा जानलाई होइन फिल्म रिलिज हुनुपर्छ नि कलाकारहरूलाई।
कसरी? हजुर।
फिल्म रिलिज हुन लागेको बेलामा निर्माताले खन खन पैसा दिएपछि त्यहाँ इन्टरभ्यू दिन जानु पाइन्छ कि, त्यति हिट प्रोग्राम हो नि त comedy Darbar, comedy night with champion अथवा प्रकाश सुवेदीको the Prakash Subedi so, Rajat Pat, त्यो त एकदम फिल्मी माहौल भएको प्रोग्रामहरू हो र एकदम चल्ने प्रोग्रामहरू हो नि त। निर्माताहरूले त्यहाँ लाखौँ लाख तिरेर त्यहाँ जानुपर्ने हुन्छ। तर जयकिशन बस्नेत त्यहाँ होइन फ्रीमा गयो, उल्टो लिएर आएछ,
ए फ्रीमै जानुभयो तपाईँ?
उल्टो लिएर आएको छु भने।
ए उल्टी
अनि भने मतलब होइन, जयकिशन बस्नेत अझ हरा छैन, जयकिशन बस्नेत अहिले पनि चलिरहेको छ, अहिले पनि फ्लप भएको छैन भन्ने यो कुराबाट थाहा हुन्छ। किनभने अस्तिको महिनामा कमेडी नाइट विथ च्याम्पियनमा गएर आएँ, जसको भ्युज पनि मिलियन मिलियन गइसक्यो होइन। अब यहाँ अहिले कमेडी दरबारमा पनि आएँ। विज्ञ र श्रोतालाई धन्यवाद, मलाई हराउन उहाँहरूले दिनुहुन्न। म योपालि पो गएँ त कमेडी दरबारमा, तर कमेडी दरबार सुरु भएदेखि अहिलेसम्म मेरो नाम नआएको एपिसोडै छैन होइन।
छैन छैन। अनि तपाईँले नछुटाएको पनि छैन होइन?
अनि उनीहरूले मलाई रोस्ट हान्छ, अनि यता आएर हामी इन्टरभ्यूमा रोस्ट हान्छौँ, बराबर छ।
छुटाउनु नै भएको छैन, हेरिराख्नु भएको छ।
मलाई कन्टेन्टको रूपमा उहाँहरूले युज गरिरहनु भएको छ, उहाँहरूको कन्टेन्टलाई हामीले युज गरिदिइरहेको छौँ क्या।
हामीले प्रयोग गरिरहेछौँ।
अनि कमेडी दरबार एकदम रमाइलो भयो होइन।
के भयो खासमा त्यहाँ चाहिँ गइसकेपछि
म एउटा लेखेर दिन सक्छु,
नम्बर 1 हो?
आजसम्मको कमेडी दरबारको सबैभन्दा बेस्ट सो यो अबको यो सायद आज हाल्यो नि, मैले अघि नै भनिहालेँ, भोलि हाल्यो भने आज आइसक्यो, पर्सि हालेछौ भने हिजोबाट आइसक्यो, त्यति रमाइलो भएको छ एकदमै।
ए अँ
मेरो त अस्ति भर्खर
होइन, तपाईँलाई उडाउनसम्म उडायो नि होइन र?
उडायो, तर उडाए पनि म
खालि रक्सीको कुरा मात्रै ल्याउँछन्, जयकिशनलाई रक्सी जडिया जडिया भनेर त्यही मात्रै पेराइ पेराइ गर्छन् होइन? के हो तपाईँ खत्रै जडिया रहेछ है?
पहिला त खत्रै चढायो, म आफैले भन्छु त।
अँ
पहिला यति बेलासम्म अहिले 3-4 भइसक्यो, यति बेलासम्म 2 कार्टुन भ्याइसक्यो बियर।
अनि त्यस्तो भन्दाखेरि चाहिँ तपाईँलाई अलिकति हुँदैन किन मलाई जडिया भने होला है?
होइन, मैले रोस्ट कमेडी बुझ्छु नि त म, तर नेपालमा कतिले चाहिँ होइन बुझ्दैनन् होइन।
ए
त्यो नि एउटा कमेडीको एउटा पार्ट हो होइन, रोस्ट कमेडी यो नेपालमा मात्र होइन संसारभरि चल्छ यस्तो। तर नेपालमा चाहिँ साँच्चीकै हो कि भन्ने लाग्दो रहेछ कि मान्छेहरूलाई। जबकि मैले रक्सी छोडेको अहिले अब 5 वर्ष पुरा हुँदैछ, अब आउने नयाँ वर्षमा होइन। यो पालिको प्रोग्राममा यो कुरा नि निस्किएको छ है, यो फुलमा हेर न, भोलि आउँदैछ, भोलि अथवा आज आइसक्यो होइन, हेर न फुल एपिसोड एकदमै राम्रो छ क्या।
के भएको छ? ए
यहाँ कमेडी अब हाँस्नेको त अति सीमा आएको छ, जुन ट्रेलर हेरेर पनि थाहा पाइन्छ होइन, ज्ञान गुणका कुराहरू पनि छ।
होइन ट्रेलर पनि कति राम्रो गएको, भ्युज पनि कति राम्रो गएको तपाईँको
अहिले 18 घन्टा भएको छैन, 2 लाख छुन लागिसक्यो।
हो।
जबकि कमेडी दरबार बिकी र श्रद्धाले कका के के भन्ने फिल्म बनायो नि त, त्यसपछि उनीहरूले एपिसोडै खिचाएको थिएन, पुरानो पुरानो एपिसोडहरू हालिरहेको थियो अथवा होइन एकदम डाँडोल भइरहेको थियो नि त।
हो।
तर होइन अब म आएको जुन एपिसोड यो आउँदैछ शुक्रबार होइन,
जय सर, तपाईँलाई चाहिँ होइन हिरो मानिदिनु पर्ने र त?
त्यही तिम्रो ट्रेलर हेरेर आएछु।
तपाईँलाई के हिरो मान्दैनन् हो?
किन भने दर्शकहरूले मान्छ, अरूले माने मानोस्, नमाने बाल छ बाल छैन। तर म
तिनीहरूले उडायो कि तपाईँलाई हिरो मान्दैनन् भन्ने टाइपले, हिरो कस्तो कुन रूपले हिरो भयो जयकिशन भन्छन् क्या,
होइन, मलाई सबले म होइन फिल्ममा म हिरो मात्र होइन, म भिलेन पनि खेलेको छु, जोकर पनि बनाएको छु होइन।
त्यो किन भन्दैनन्?
तर म जेसो मैले हिरोभन्दा बढी भिलेन खेलेको छु क्या फिल्महरूमा, 100वटा भन्दा बढी फिल्ममा त मैले भिलेन खेलेको छु।
पहिला है।
तर पनि कहिले पनि म दर्शकहरूले मलाई होइन जयकिशन भिलेन हो, जस्तै सुनिल थापा दाइलाई भेट्यो भने ऊ भिलेन आयो, राजेन्द्र खड्कीलाई आयो भने ऊ बलात्कारी आयो भन्छ नि त होइन। तर मलाई होइन भिलेनै खेल्दा पनि होइन हाम्रो हिरो दाइ नै भन्थ्यो अथवा हिरो भाइ नै भन्थ्यो कि
ए दाइ, तपाईँ राजेन्द्र खड्कीले किन जोड्नु हो फेरि यहाँ?
होइन।
फेरि राजेन्द्र खड्काको नाम लिइहाल्नुहुन्छ तपाईँले।
भिलेनमा अलिकति नाम चलेकोमा मलाई एकदमै खतरनाक लाग्ने भनेको एउटा सुनिल थापा दाइ होइन, एकदम स्ट्यान्डर्ड भिलेनमा एकदम डाङडुङ गर्ने फाइट साइट खेल्नेमा राजेन्द्र खड्की दाइ नै हो क्या। अनि केमा थियो कमेडी दरबार के अरे, त्यो उडाउनको लागि जे पनि भन्छ होइन।
ओ कमेडी दरबार, तपाईँ हिरो त हो नि खासमा होइन? आफूले आफूलाई हिरो लाग्छ लाग्दैन?
म पर्दामा भन्दा पनि होइन पर्दा बाहिर हिरो बन्न रुचाउने मान्छे हो। त्यही भएर दर्शकहरूले माया गरेर मलाई होइन।
अहिलेसम्म चाहिँ आइरहेको छु होइन, यहाँसम्म चाहिँ।
दर्शकहरूले मलाई त्यही भएर त भन्नुहुन्छ नि जहाँ भेट्दा नि दाइ तपाईँ त रियल हिरो भन्नुहुन्छ कि।
ए तपाईँले पलसँग जोड दिने नाम रियल हिरो?
पल्सा नि रियल हिरो हो। पल्सालाई रियल हिरो किन भन्ने हो? ऊ पर्दाभित्रको मात्र हिरो होइन नि त, पल्सा पनि पर्दा बाहिरको नि हिरो हो क्या।
ए सामाजिक काम गर्ने भावनाले,
ऊ पर्दाभित्र साहसिक मात्र होइन, भावनात्मक काम गर्छ भन न, समाजसेवा गर्छ पल्साले पनि।
त्यही त सामाजिक काम गर्नुहुन्छ।
म पनि त्यही हो क्या होइन। अनि
तर शर्मिला भयो भने त मान्नुहुन्न रे त हिरो उहाँलाई,
फेरि कहाँबाट आयो शर्मिला भाइ भए के भन्छ हौ तिमी?
मान्दिनँ भन्नुभएको थियो, साँच्चीकै हो त?
त्यसो भन्नुभएको थियो अस्तिको एपिसोडमा उहाँले।
खै मलाई थाहा छैन।
थाहा छैन है। अनि खासमा चाहिँ
किनभने म फेरि अचेल अरूको बारेमा धेरै त्यति बोल्न रुचाउँदिनँ क्या। अहिले पनि हाम्रो यहाँ पत्रकार महोदयज्यूले यहाँ देशको बारेमा बोल्ने भनेर साम्राज्ञीको बारेमा सोध्दैछु यार, साम्राज्ञीको काण्डको बारेमा के भन्नुहुन्छ भन्छ यार। अब क्यामेरा त्यत्रो 20-22 वटा अन भइसक्यो, अब के भन्नु? जे जे अब मनमा लागेको चिज त्यो पनि भन्ने होइन। अब केमा थियो मेरो कमेडी दरबारमा थियो।
कमेडी दरबारमा
अनि अब रोस्ट कमेडी हो होइन, म बुझ्छु त्यो कुरो होइन। जे होस् उहाँहरूलाई धन्यवाद छ मलाई होइन, बोलाइदिनु भयो होइन।
बोलाइदिनु भयो।
ठिक छ, योपालि कमेडी दरबार सुपर हिट हुनेवाला छ।
तर जय सर होइन, कमेडी दरबार त सुपरहिट हुने भयो, तर तपाईँको नक्कल पनि गरियो त्यहाँ होइन, त सुन्दर खनालले
सुन्दर खनाल सबैभन्दा बेस्ट प्रस्तुति त्यही छ भोलि हेर्नु होला।
त सेम लाग्यो कि मलाई तपाईँको भोइस जस्तै लाग्यो।
सेम त छैन, त्यो अलिअलि त्यो बोल्छन् होइन, मेरो त्यति पनि स्वर छैन अहिले चाहिँ अलिअलि आइरहेको छ।
साँच्चीकै साँच्चै तपाईँको त्यस्तै भोइस हो?
त्यो मेरो अस्ति अपरेसन दिँदापछि होइन बेला बेलामा स्वर जान्छ होइन, त्यो त्यति साह्रो मन दिने र मन दिने हो, सान दिने र हान दिने हो, म त यस्तो छ त मेरो स्वर। त्यही त त्यो ठिक छ, तर होइन प्रयास राम्रो छ। तर यो कमेडी दरबारको यो एपिसोडमा होइन एक नम्बरको पर्फर्मेन्स भनेको सुन्दर खनालकै छ। सुन्दर खनाल र मिस पबी उहाँहरू दुईजना जोडी भएर आउनु भएको थियो होइन।
एक नम्बर है, माइन्ड ब्लोइङ।
मैले स्टोरी त भनिदिन मिल्दैन उहाँले के को बारेमा गरेको छ भनेर। माइन्ड ब्लोइङ एक नम्बरमा उसको छ, दुई नम्बरमा माकुरोको छ। माकुरो
माकुरो किन भन्नुहुन्छ तपाईँकोसँग के?
म्याकुरी भन न, म्याकुरी
ए म्याकुरी भन्नु न सिधै,
म्याकुरी माकुरो एउटा म्याकुरी भन्दा
कस्तो डोमिनेट गर्नुभयो
डोमिनेट गर्नुभयो क्या, माकुरो भन्दा डोमिनेट भयो।
होइन हो, म्याकुरी भन्दा चाहिँ डोमिनेट हुन्छ, खैरीले बोलेको जस्तो हुन्छ।
तपाईँ। अब माकुरो भनेको छ कि केटा र केटी हो?
माकुरो भने ठेट नेपाली शब्द हो। मैले
म्याकुरी अनि म्याकुरो, केटा अनि केटी।
हिजो सुटिङमा नि मैले प्रोग्राममा नि माकुरो नै भनेको छु।
ए कमेडी दरबारमा भन्नुभयो
अनि जस्तै लौकी म्याकुरी नै, म्याकुरी र अनि हाम्रो के अरे बेटी कान्छा उनीहरूको पनि बब्बाल छ।
बिटी कान्छ।
अनि हाम्रो सिटी विजय अधिकारीको पनि बबाल छ, खबको पनि होइन चारवटा पर्फर्मेन्स भएको थियो होइन, बबाल भएको छ।
पर्फर्मेन्सको कुरा अलिक पछि गरौँला जय दाई।
त्योभन्दा फेरि चारवटा भन्दा राम्रो पर्फर्मेन्स मेरो पनि भएको छ होइन, याद गर्नु होला।
ल ठिक छ, हामी हेर्छौँ, हामी हेर्छौँ, हामी हेर्छौँ जय दाई, हामी हेर्छौँ।
फेरि भोलि अथवा आज कहिले आएको छ होइन, हेरेर हेर्नु होला होइन, मजा आउँछ।
ल त्यसलाई त्यति राखौँ। तपाईँ
तर एउटा दुःख लाग्यो क्या, म एउटा मेरो किन किन होइन जस पाउने कर्मै छैन क्या। डिबी एकछिन एक मिनट न, जस पाउने कर्मै छैन क्या।
धैर्य गर।
पहिला पनि होइन सयौँ फिल्म हिट थिएँ होइन, कोही हिट भए, कोही सुपर हिट भए, कोही बम्पर हिट भए, त्यही पनि मैले जस पाउँदैन थिएँ क्या। त्यो मेरो अहिलेसम्म चलिरहेको छ क्या। केही बोल्दै नबोलेको ठाउँमा पनि होइन यसले यस्तो गरे भनेर कतिले भिडियो बनाइदिरहेको हुन्छ, यसले यस्तो भने हो भनिदिन्छ, जबकि मैले बोलेकै हुन्न कि। त्यस्तो नि दोषलाई आरोप लागिरहेको हुन्छ होइन, जस पाउँदिनँ। जस्तै यो कमेडी दरबारमा अलिकति चित्त दुखाइ भयो क्या मेरो।
ए साँच्चै चित्त दुखाइ किन भयो जय सर? तपाईँ त्यहाँ गइसकेपछि यस्तो रमाइलो भयो भन्नुभयो होइन, दुखाइ चाहिँ के
पहन होइन के होइन, प्रोग्राम राम्रो भएको छ भन्नै दिँदैन त, अनि भन्दैछु त।
भयो चाहिँ के?
अनि के भयो भने म त आफू गएको प्रोग्राम होइन, जानी पनि गएको थियो मेरो छोरी, बुढी मिना पनि गएको थियो होइन। हामी गएपछि अलिकति ब्लास्ट त हुनु पऱ्यो नि त। म फेरि आफू भएको चिजलाई होइन, आफू नभएका फिल्महरूको त प्रचार गरिदिने मान्छे, आफै गएको प्रोग्रामको गर्नु परेन। मैले कमेडी दरबारमा जाँदाखेरि त्यहाँ गएर मैले 5वटा भिडियो बनाएको थिएँ कि, टिकटक बनाएको थिएँ होइन।
टिकटक बनाउनु भयो? ए अँ
त्यो मैले टिकटकमा पनि हालेँ 5वटै।
सबै म्याकुरीसँग होइन, सबै म्याकुरीसँग
होइन हो, तिमीले हेरेको रहन्छ त्यो सबै सबैबाट बनाएको छु।
होइन, अरूसँग पनि हो, अरूसँग पनि छ,
जस्तै एउटा म्याकुरी सनी बनाएको छु, एउटा मेरो सुन्दर सनी बनाएको छु, बेटी कान्छा सनी बनाएको छु, जानुई सनी बनाएको छु, मिना सनी बनाएको छु होइन।
सुन्दरसँग।
5वटा मैले टिकटक हालेँ, 5वटा मेरो फेसबुकमा पनि हालेँ, अनि 5वटा मोबाइल टिभीको पेजमा हालेँ, फेसबुक पेजमा, र 5वटा जयकिशन बस्नेतको पेजमा हालेँ होइन।
ए
20वटा हालेँ क्या, जहाँ एकै दिन कटाएको छैन, मिलियन मिलियन भ्युज आइसक्यो होइन।
गयो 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 डाउट।
तर त्यहाँ होइन बिकी श्रोताहरूलाई उचालेछन् क्या मेरा दुश्मनहरूले, दाइ त्यो किन हाल्यो भनेर मलाई फोन गर्छ।
ए
म त फोन आएपछि म त मक्ख परेँ क्या, प्रोग्राम राम्रो भएको छ दाइ धन्यवाद भन्ला भनेर भने त बिकी फोन गरेर के भन्छ, दाइ तपाईँले त्यो टिकटक नहाल्नु पर्ने किन भनेर भने होइन।
ए भनेपछि लफडै परेछ त जय सर।
भन भन्दैछु, बिच नबोल्न मैले बिर्सिन्छु।
अनि म छक्क परेँ क्या, दाइ त्यो हटाइदिनु भन्छ।
ए अँ।
म यत्र हटाउँथेँ किनभने मैले नराम्रो त के, मैले कमेडी दरबारको उहाँहरूको त्यो जुन कमेडीको पञ्चहरू त्यो खिचेर हालिदिएर एउटा कुरो होइन। मैले होइन म्याकुरीसँग उसले म्याकुरी गर्छ, मैले त्यति म्या चिनी चियापत्ती भनिदिएको छु। ए टिकटक पख नसोध, ए टिकटक हाल्नलाई मैले सोध्नुपर्ने, ए टिकटक हाल्न मैले सोध्नुपर्छ कसैको?
अनि तपाईँले चाहिँ नसोधिकन किन हाल्नुभयो त? नसोधिकन चाहिँ किन सोध्नुपर्छ नि?
कमेडी दरबारभित्र खिचेका भिडियोहरू छोड्नुपर्छ नि।
बिक्कीलाई सोध्नुपर्छ तपाईँले, दृश्यहरू बाहिर ल्याउनु पर्दैन
तिमी हावा तिमीहरू जस्तै मान्छेले उजालेर चाहिँ बिक्कीले थाहा पाइहालेँ नि मैले।
तपाईँको अफिसमा थोरै खिच्या हो दाइ। तपाईँ
एउटा होइन, एउटा कुरो होइन, कुनै पनि चिजको पब्लिसिटी हुन्छ। फिल्म आउने बेलामा गीत ट्रेलर किन आउँछ
अर्काको इलाकामा गएर तपाईँले धमाका गर्नु मचाउनु मिल्दैन क्या दाइ।
पख न, फिल्म जब रिलिज हुने बेला ट्रेलर गीत के को लागि आउँछ?
टेलर आफै हाल्छ नि अफिसियल।
एउटा मलाई जवाब देऊ न, किन आउँछ, के कारणको लागि आउँछ भन त?
विज्ञापनको लागि, प्रचार प्रसारको लागि
त्यो हेरेर दर्शकहरू हेर्न आओस् भनेर होइन
हो।
तपाईँ कलाकार हो नि, तपाईँ विज्ञापनदाता थोरै, विज्ञापन लिएर बनाउ, विज्ञापन गर्ने थोरै मान्छे हो।
गरिरहेको छु त। नोभेम्बर जिन्सको लुगा यहाँ मैले योभन्दा अगाडिको इन्टरभ्यू पनि भनिसकेको छु। सही सम्झाइदियो, सही सम्झाइदियो।
दाइले फ्रीमै लाउनुहुन्छ कपडा नि दाइ, फ्रीमै लाउनुहुन्छ कपडा हो कि नै?
होइन हो, म यो मेरो साथीको अलिकति यो नि बारेमा बोलिदिइहालौँ न, यो तिमीहरूले मजाकमा उडाइरहेको छौ होइन। नोभेम्बर जिन्सको साहु भनेको थाहा छ, केदार नेउपाने, जसले आफैले 80 पटकसम्म ब्लड डोनेसन गरिसक्नुभयो र नेपालभरि होइन ब्लड डोनेसनको फ्री शिविर उहाँले होइन हरेक हप्ता, हरेक हप्ता, हरेक वर्ष, हरेक महिना, हरेक हप्ता गरिरहनुहुन्छ। पुरा भोका नङ्गाहरूलाई लुगा कपडाहरू दिनुहुन्छ, खाना खुवाउन जानुहुन्छ होइन। उहाँहरूको ब्रान्ड हो नोभेम्बर जिन्स। उहाँहरूको मैले सके जति चाहिँ प्रचार गरिदिरहेको हुन्छु। योभन्दा अगाडि पनि मैले यहाँ नोभेम्बर जिन्सकै इजाजत आइरहेको थिएँ।
ए
ए ल,
भयो भयो भयो, पैसा धेरै कमाउँछ।
भयो, ठिक छ, पैसा धेरै कमाउनु सर, शुभकामना।
अनि म यो पैसाको लागि गरिनँ क्या म, अनि कमेडी दरबारमा जाउँ। अनि हिजो म एउटा के अरे हर्ष भन्ने फिल्ममा को प्रिमियरमा गएको थिएँ होइन। गेटबाट छिर्न साथ सचित खड्का, हाम्रो the Prakash Subedi so रजत पटको मुख्य मान्छे सचित खड्का गेटमा आउँछ, दाई टिकटकमा सब हालिदिने रे। अर्को पत्रकार आउँछ, दाई टिकटकमा सब हालिदिने। मैले थाहा पाइहालेँ मेरो जज नपाउने कर्म भनेर त्यो क्या।
ए
अनि यो सबै त्यो उचाल्ने यिनीहरू सबै मिडियाहरू ऊ पनि रहेछ, म थाहा पाइसकेँ यहाँ।
डिबीबाट थियो हो।
यो
जस्तै कमेडी दरबारको कका के के सुरु भएपछि विकीहरूले त्यो फिल्म सुरु गरेपछि उनीहरूले नयाँ एपिसोड ल्याउन पाइरहेको थिएन, सबै कलाकारहरू पनि जम्मा भइरहेको थिएन, पुरानो एपिसोड आइरहेको थियो, अलिअलि खस्किँदै गइरहेको थियो नि त। तर यो ट्रेलर मैले भनिरहेको छु त 18 घन्टा भएको छैन, 2 लाख पुग्नु लाग्यो।
तर सुन्नु न, बिक्कीसँग तपाईँको लफडा पर्यो,
अहिले भर्खर तिमीले मलाई कमेन्ट देखाएन त्यहाँ छैन हो, मलाई चित्त दुखाइको कुरा
जहाँ गए पनि लफडै गर्ने है
लफडै गर्ने है जय सर,
चित्त दुखाइ भयो।
हिरो होइन भिलेन हो भनौँ हामी।
म भिलेनै हुँ, भिलेनको लागि भिलेन हुँ, हिरोको लागि हिरो हुँ होइन।
आक्रोश पनि पोख्नु भएको छ तपाईँले होइन?
छैन हो, विकी मेरो my dear भाइ हो यार, श्रद्धा मेरो my dear बुहारी हो यार, सबै त्यहाँको कलाकार मेरो सबै साथीभाइहरू हुन्, एकदम राम्रो भएको छ होइन। त रिस होइन, चित्त दुखाइ भन्दैछु क्या, होइन त्यो पनि भन्नु मिल्यो, कुण्ठा चाहिँ नभने चित्त दुखाइ भन्छु।
अनि रिस पोख्नु भयो नि त अहिले, भित्र मनमा भएका कुण्ठा पोख्नु भएको छ क्या तपाईँले।
किन म चाहिँ कमेडी दरबार हिट होस् भनेर होइन,
जाने
होइन त्यो टिकटक बनाए किन, जस्तै अहिले तिमीले देखायो त्यहाँ ट्रेलरमा फ्रम जयकिशन बस्नेत टिकटक भनेर आइरहेको छ, फ्रम जयकिशन बस्नेत फेसबुक भनेर आइरहेछ होइन।
ओ आइरहेको छ।
मोबाइल टिभी
अनि 24 घन्टा भएको छैन, 2 लाख पुग्नु लागिसक्यो ट्रेलरको।
गइसक्यो टेलर।
ट्रेलर त 40-50 हजार मात्रै जान्थ्यो उनीहरूको होइन, अहिले त 2 लाख पुगिसक्यो।
अनि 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 यहाँ चाहिँ होइन मेरो अभागी कर्म, अपजसी कर्म होइन, पहिला पहिला म सुटिङ रिपोर्टहरू हाल्थेँ कि मोबाइल टिभीमा, एकछिन मोबाइल टिभीमा पहिला म सुटिङ रिपोर्टहरू हाल्थेँ।
होइन सुझाव के दिनु जरुरी छ?
मेरो स्टाइल चाहिँ कस्तो हुन्थ्यो नि, सुटिङ रिपोर्ट खिच्ने सुनै आशिष, तिमी पनि फिल्मको डाइरेक्टर भएर भन्दैछु, तिमी पनि मसँग के अरे कुन फिल्मले त 12 मासे होइन, मेरो सुटिङ रिपोर्ट तिमीले हेर्छौ नि, म त मेकअप गरेको हो होइन, त्यहाँ अब सुटिङको तयारीको त्यो माहौल देखा हुन्छ क्या जहिले पनि।
हजुर हजुर, काम गरेको छु मैले 12 मासे। हजुर हो
अनि डायलगहरू एउटा त्यो सुरुमा राख्नलाई एउटा डायलग, फिल्मको डायलग बोल्दिनँ म, आफै बनाएर बोलेको हुन्छु कि, जब कि त्यो डायलगहरू फिल्ममा राख्छन् डाइरेक्टरहरूले फेरि, ओ दाइ यो डायलग पो राख्नु पऱ्यो भनेर हाल्छन्।
हो।
म कहिले पनि फिल्मको सिनहरू देखाउँदिनँ क्या, तर त्यहाँ कमेन्टहरू होइन 10-20 जना यस्तो च्यानलहरू छ त्यहाँ के भन्छ थाहा छ, सबै सुटिङ रिपोर्टमा यहीँ हेरिहाल्यो फिल्म के हेर्नु भनेर आउँछ क्या कमेन्ट। त्यो को थाहा छ? जबदेखि मोबाइल टिभी खोलेँ मैले 5 वर्ष अगाडि होइन, त्यो बेलादेखि सुटिङ रिपोर्ट हाले कि आउने कमेन्ट होइन, अहिले पनि त्यही आउँछ कि त्यो सबै मेरो दुश्मनहरू हो, त्यो फिल्म लाइनकै मान्छेहरू हो।
ए
र विकी र श्रद्धालाई भन्ने मान्छे पनि त्यही मान्छेहरू हुन् क्या।
हो चाहिँ को जय सर, त्यही मान्छे भन्नाले
अनि मैले मिडियाका मसँग डाहा गर्ने मान्छेहरू, म मिडियामा आएपछि धेरैको धेरै छन् हो, कतिको नाम त हुनु यो फेक आइडीहरूको।
नाम तोकिदिनुहोस् आज, भनिदिनुहोस्। ए फेक आइडीहरूको
म मिडियामा आएपछि यिनीहरूको धेरै काम खोसिया छ नि त। फिल्मको यहाँ यहाँका फिल्मका मिडिया कोअर्डिनेटरहरू मरि मरि महिना डेढ महिना होइन पचासौँ मिडियाको पछि लागि उनीहरूले पब्लिसिटी गरेर आउँछ। जयकिशन बस्नेत एक्लै निर्मातासँग डिल गर्छ, आफ्नो तरिकाले पब्लिसिटी गर्छ। यिनीहरूलाई म त सौदा जस्तो भइरहेको छु नि त, सौदा त केटीलाई भन्छ जार जस्तो भइरहेको छु नि त,
सबैका रोजीरोटी खाने जयकिशन बस्नेत भनेर भन्दा हुन्छ हामीले?
दिएको पनि छु नि त। मलाई आएको फिल्म तिमीहरूलाई दिएको छैन पैसा, आशिष दिएको छु छैन।
हो हो, पाएको छ हामीले, पाएको छ, पाएको छ दाइ, पाएको छ।
अनि
होइन थोरै थोरै होला होइन, थोरै अनि
धेरै आएको बेला धेरै पनि पाइन्छ, थोरै आएको बेलामा थोरै पनि पाइन्छ।
तर जयकिशनले धेरै कमिसन खान्छ भन्छ नि, के हो?
सबै फिल्म पिताम्बर त हुँदैन नि, भकाती पैसा दिने,
हजुर सर, कमिसन धेरै खानुहुन्छ तपाईँले हो?
आफ्नो मेहनत अनुसारको लिन्छु म, त्यही हो।
ए
अब कमेडी दरबारमा त म जस्तै कमेडी दरबारको नि मैले त्यो टिकटक हाल्नुको मतलब के हो नि होइन, ए कमेडी दरबारमा जयकिशन बस्नेत गएछ है भन्ने थाहा दिनलाई हालेको नि त, तर मैले कुनै पनि त्यहाँको एक्ट खिचेर हालेको छैन क्या,
कति ल्याउनु भयो?
डाइरेक्ट पनि हाल्नु भएको छैन हो कि नै?
छैन के पनि हालेको मैले जस्ट टिकटक एउटा त पूर्व कि होस् या होस् पश्चिम कि मेरो गीत, एउटा के अरे तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड बनायो मेरो गीत होइन।
केही पनि हाल्नु भएको छैन?
अनि तृप्ति नाटकर दिदी पनि हुनुहुन्थ्यो त्यहाँ योपालि महारानीमा होइन, उहाँलाई देखेपछि मैले होइन ओ कालीमा अघि अघि त्यो टिकटक बनाएँ।
हजुर।
तर त्यहाँ के ल्याएको छु, कमेडी दरबार कमिङ सुन, 20वटै भिडियोमा मैले त्यही ल्याएको छु क्या। तर बिकी र श्रद्धाले चाहिँ होइन अरूको कुरा सुनेर मलाई दाइ यो त भएन नि त हटाइदिनु भन्यो, तर अहिले खुसी भइरहेको होला।
ए 2 लाख कति पुगिसक्यो, 3 लाख पुग्न लागिसक्यो हेर्नुहोस्,
ट्रेलर नै होइन पुग्ला, यो अन्तर्वार्ता आउन्जेलसम्म पुगिसक्छ भनेपछि अब फुल एपिसोड त कति पुग्छ यो यसको सीमा छैन, त्यति राम्रो भएको छ क्या।
4 लाखसम्म जान्छ होला सायद।
सुन्दर खनाल बवाल,
भिटी कान्छा,
सुन्दर खनालको जोडीको थियो मिस पबी बवाल, माकुरो बवाल, बिटी कान्छा बवाल, खबपु बवाल, हाम्रो सिटी विजय अधिकारी बवाल, श्रद्धा त टेक्निसियनमा भइहाल्यो होइन, बिकी त एङ्कर पनि छ, बिकी अनि हाम्रो सचिना कि सन्जिना हो, उहाँको नि एकदमै बवाल।
सजना खनाल। तपाईँले भन्नु पनि जय सर, म्याकुरो बगा बबाल भन्नुभयो होइन, म्याकुरो बबाल, तपाईँ पनि बबाल। के हो म्याकुरोसँग त यत्रो लफडा परिरहेको थियो तपाईँको, तर पानी
पानी बराबर सम्बन्ध।
त्यहाँ पनि परेको छ, त्यहाँ झन् ठुलो, त्यहाँ
बारबारको सम्बन्ध थियो होइन, तर त्यहाँ चाहिँ के हो तपाईँको सम्बन्ध राम्रो हो कि होइन? त्यो बेलामा चाहिँ देखावटी मात्रै हो कि हो?
त्यो भिडियो हेरेर होइन त्यहाँ ठुलो हाम्रो लफडा परेको छ, हेर्नु पर्यो।
के लफडा परेको थियो म्याकुरोसँग भन्नुहोस् त?
मैले भन्नु फेरि अब त्यो भन्ने भने त यो चिज भन्यो भने त बिकी त्यो बेला चाहिँ बिकी रिसाउनु मिल्छ क्या।
ल भयो चाहिँ के भनिदिनुहोस् न आज। ए के भएको थियो
मैले भित्र त्यहाँ केही लफडा परेको छ,
र भन्नु नमिल्ने हो?
म्याकुरीसँग तपाईँको अझै पनि दुश्मनी हो?
मैले मोबाइल टिभीमा हालिदिइसकेको छु, भिडियो गएर हेर्नु होला होइन, ती थाहा हुन्छ। यो
भनिदिनुहोस् अलिकति, हाम्रा दर्शकलाई पनि त भन्नु पऱ्यो नि त।
होइन, तपाईँले पहिला भन्नुभएको थियो नि सर, त्यो म्याकुरीलाई भेट्यो भने मैले, म्याकुरीसँग भेट्यो भने मैले यस्तो हान्नेवाला छु भन्नुभएको थियो म्याकुरीलाई, हान्नुभयो त?
यो प्रमाण छ, के के गरेको छु, हानेको छु, के के गरेको छु होइन, त्यहाँ के के
कि म्याकुरीले तपाईँलाई हाने? म्याकुरीले तपाईँलाई त हानेनन्,
माकुरो नि खत्रै मान्छे हो, उसले पनि मलाई हानेको छ, मैले पनि उसलाई हानेको छु होइन।
झापड खत्रै हाने है।
अब तिमीहरूले यहाँ सबै पोल खोलाउने भयो क्या, त्यहाँ ठुलो ठुलै लफडा परेको छ होइन, के लफडा परेको छ, त्यहाँ टाउको फुटाफुटी पनि भएको छ,
के भयो? के लफडा पर्यो?
काण्डै मच्या हो,
यस टाउको फुटाफुट भयो?
हेर न, होइन रहेछ भने मलाई आएर भन,
ए भरे त्यो के अरे हामीले भोलि हेर्न पाउँछौँ।
मैले भन्न मिल्दैन त्यो कुरो, किनभने होइन अब मैले टिकटक बनाएर आफ्नै फिल्मको गीतमा होइन तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो भनेर छोरीलाई एकतिर बुढीलाई एकतिर राखेर टिकटक बनाउँदा नि किन बना भन्छन् होइन। मैले मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो भनेर टिकटक बनाएको छु, पछाडि कमेडी दरबार राखेर होइन कमिङ सुन भनेर राखेको छु, त्यहाँ पनि किन राखेको हुन्छ। अनि यो यसमा चाहिँ चित्त दुखाइ हो क्या मेरो त।
होइन टाउको चाहिँ कसको फुट्यो? म्याकुरीको फुट्यो कि तपाईँको फुट्यो कि कसको फुट्यो टाउको चाहिँ?
मैले उसलाई कोकललाई त्यहाँ होइन एक दुईजनालाई केही चिजले केही गरेको छु होइन, कुन कुन हतियार युज गरी, माथिको हतियार युज गरी कि तलतिरको हतियार युज गरी कि होइन।
कस्तो के चिजले के गरिरहेको छ भन्नाले?
तलतिरको हतियार भन्न
तलतिरको हल्थ्यो के भन्नुहुन्छ?
अब तिम्रो फेरि दुई हतियार लाग्यो,
होइन तपाईँले नेल कटर भन्नुभयो क्या?
त्यो त नेल कटरवाला त त्यो फनी जोकमा गइगयो नि, त्यो टेलरमा आइसक्यो होइन। त मासतिरको हतियार तलतिरको हतियार भने खुट्टा भएन, तिमीले कुन चाहिँ हतियार भन्यो टिभी?
ए
खै अब त
खै हामी त अन्धो।
माथिको हतियार भने हात, मान्छेको हतियार भने यही होइन हात र खुट्टा होइन। कोहीलाई मास्तिरको हतियारले हानेको छु, कोहीलाई तलतिरको हतियारले हानेको छु।
कलाकारहरूको भाषा पनि बुझिन सक्नुहोस् न।
अब तलतिरको हतियार भने फेरि कहाँ इसारा गरेर भन्छ उसले फेरि, अब ऊ यहाँ तल भने हात यहाँ आएर
कलाकारको भाषा पनि बुझ्न सक्नुहुन्छ है, कहाँ हो तल फेरि?
यिनीहरूले दुई हत्ती निकालेर छोड्छन् क्या भनेको है त।
म्याकुरीसँग दुश्मनी के कारणले भएको थियो?
मास्तिरको हतियार भने यो हात भयो, दुई हात होइन जुन भगवान्ले दिएको छ, तलतिरको हतियार भने ऊ यहाँ तल छ खुट्टा।
खुट्टा ओके ठिक छ, हतियार तल माथि हुन्छन् ठिक छ तपाईँसँग होइन, हामीसँग त हुँदैनन्।
अनि सधैँ खुकुरी होला भन्ने हुँदैन, गन होला भन्ने हुँदैन, तर हात खुट्टा भने भगवान्ले दियो, भगवान्ले नभनौँ बाबुआमाले दियो।
म्याकुरीसँगको सम्बन्ध जयदाई, जय दाई, म्याकुरीसँग सम्बन्ध के कारणले बिग्रिएको थियो भनिदिनु मिल्छ?
त्यो मैले धेरै इन्टरभ्यूमा भनिसकेको त,
भनिसकेको छ पहिला नै।
हो।
धेरै
रक्सीको कारणले कहिले के उहाँको त टक पनि भइरहेको थियो, फोनमा पनि कुराकानी हुन्थ्यो, कहिले काहीँ लफडा पनि पर्थ्यो, मामु पनि हुन्थ्यो होइन।
अनेकौँ। तर राम्रो कलाकार हो है म्याकुरी,
तर तपाईँको प्रशंसा कहिले गरेन जयकिशनले, खालि उडाउने गरे, कुरा काट्ने गर्छन् होइन, बाहिर पनि कुरा काट्छन् तपाईँको,
होइन? त्यो सोनै उडाउने हो क्या, कस्तो कुरो नबुझ्दै। बाहिर पछाडि खण्ड पछाडि कसले के हुन्छ होइन, त्यसको पछि म जान्न होइन।
तपाईँले देखि खान सक्दैनन् क्या म्याकुरोले।
अगाडि आएर कसैले भन्छ भने तिमीलाई देखाइदिन्छु तोरीको फुल होइन, तर पछाडि त होइन
खै त्यो बेलामा हिजो देखाउनु भएन तपाईँले, हिजो देखाउनु भएन।
तिमी त्यो 7 मिनटको ट्रेलर हेरेर डिसिजन नगर न,
ए तपाईँसँग आँट रहेनछ म्याकुरोसँग लड्ने, छैन क्षमता।
फुल एपिसोड हेर न, को कोसँग लडाएको छ अनि कसले कसो जित भएको छ होइन, त्यो फुल प्रोग्राम हेरेपछि थाहा हुन्छ।
ए प्रोग्रामै हेर्नुपर्ने
मेरो विचारमा होइन, कमेडी दरबारको जति पनि कलाकारहरू छ नि, उहाँहरूले अहिले फेसबुकमा हाल्न थालिसक्नु भएको छ। मैले हेरिरहेको थिएँ बिहान, आजसम्मकै सबैभन्दा बेस्ट कमेडी दरबार भनेर।
आजसम्मकै। मैले पनि भने त तपाईँ तारिफ गरेँ मैले पनि,
श्री विजय अधिकारीको मैले अहिले हेरिसकेँ, मैले लाइक पनि गरेको थिएँ। हाम्रो सुन्दर खनालले पनि हालिसक्यो होइन, माकुरोले पनि हालिसक्यो, सबले हालिसक्यो। मेरो विचारमा विकी र श्रद्धा पनि एकदम एक्साइटेड छ। एउटा रिक्वेस्ट छ, मेरो डायलग चाहिँ नकाट्नु होला।
तर
फेरि यहाँ यत्रो खोकी चाहिँ लास्टमा हात्ती आयो हात्ती आयो फुस्सा, फेरि अहिलेको जेनजी सरकार जस्तै होला, फेरि हात्ती आयो हात्ती आयो फुस्सा।
होइन जय सर, होइन तपाईँको।